भन्दैछु, म यो कुराकानी गर्दैछु। यो चाहिँ अन्तर्राष्ट्रिय गठबन्धनहरूको कामको बारेमा कुराकानी गर्दैछु। हामी यस्तो शीर्षकको बारेमा कुरा गर्दैछौँ जसले चाहिँ हाम्रो प्रतिबद्धतालाई छुन्छ। हामीले कसरी एउटा विश्वव्यापी महिला अभियान बनाउन सक्छौँ जुन एकताबद्ध भएको छ, सन्तुलित हुन्छ र समावेशी हुन्छ। कसरी हामीले एउटा यस्तो चाहिँ गठबन्धन अभियान बनाउन सक्छौँ जहाँ सबै आवाज सुनिन्छन्, जहाँसुकैबाट आए पनि। दशकौँसम्म महिलाहरूले चाहिँ एकदमै सङ्घर्षको लागि ठुलो आधारशिला बनाएका छन् र महत्त्वपूर्ण सङ्घर्ष जितेका छन् र ढोका खोलेका छन् मुक्तिका लागि विभिन्न देशहरूमा। तर हामीसँग साहस हुनुपर्छ आज।
Je disais, mais aujourd'hui, nous devons avoir le courage
हामीसँग यस्तो साहस हुनुपर्छ के सामना गर्नलाई भन्दा अहिलेको
de regarder en face actuelle des mouvements des femmes.
महिला अभियानको गतिशीलतालाई सामना गर्न।
Aussi
यो बलियो छ तर असन्तुलित छ।
Très dynamique, très souvent
यी गतिशीलताहरूले लाई चाहिँ प्राथमिकता, मुद्दा र छलफलहरूले चाहिँ यस्तो ठाउँका क्षेत्रहरूबाट आइरहेका छन् जहाँ चाहिँ तपाईँको ऐतिहासिक रूपमा सङ्घर्ष भएका ठाउँहरूका मुद्दाहरू यसमा आएका छन् र तपाईँको फाँसीवाद, वातावरण र वर्ग सङ्घर्षहरू पनि यसमा प्रतिबिम्बित छन्। तर र यो चाहिँ यो तपाईँको केन्द्रबिन्दुले चाहिँ कसको विभिन्न वास्तविकता भएका चाहिँ महिलाहरूको चाहिँ अवस्थालाई समेट्दैन।
En lieu et place,
ग्रामीण भेगमा भएका महिलाहरू अथवा अल्पविकसित देशमा भएका अथवा युद्ध पश्चातका ठाउँहरूमा भएका महिलाहरूको चाहिँ उनीहरूको कुराहरू समेटेको छैन, जहाँ सङ्घर्ष त्यो अझै संस्थागत हुन सकेको छैन। जब अन्तर्राष्ट्रिय हामी सहकार्यको कुरा गर्छौँ, हामीले के विचार गर्नुपर्छ भने हाम्रो सङ्घर्ष जतिसुकै भिन्न भए पनि अन्तर सम्बन्धित छ। कुनै पनि महिला, कुनै पनि संस्था, कुनै पनि सङ्गठन चाहिँ यो विश्वव्यापी महिलावादी अभियानमा एक्लै जान सक्दैन।
L'alliance, c'est la reconnaissance
गठबन्धन भनेको
se relier,
यो अन्तर्निर्भरतालाई थाहा पाउने हो र एकअर्कासँग जोडिने र एकअर्कालाई बलियो बनाउँदै जाने हो। हामीले के पनि बुझ्नुपर्छ भने स्पष्ट रूपमा अहिलेको जति पनि गठबन्धन अभियानका कामहरू भइरहेका छन् त्यसका आफ्ना सीमितता छन् र यसलाई चाहिँ सीमित भएको छ, तपाईँको बैठकहरूमा, सम्मेलनहरूमा चाहिँ सीमित भएको छ अथवा तपाईँको यो एउटा विषम संरचनामा अल्मलिएको छ।
L'alliance, limité à des à des rencontres, La circulation des idées
यस्ता खालका चाहिँ तपाईँको सम्मेलनले चाहिँ हाम्रो सोचाइलाई, हाम्रो सिकाइलाई अगाडि बढाउँछ, तर यो चाहिँ पर्याप्त होइन।
réalité des femmes de la base.
यो चाहिँ वास्तविकता परिवर्तन गर्नको लागि चाहिँ पर्याप्त छैन। जो भुइँ तहमा बाँचिरहेका महिला छन् अथवा गरिबी अथवा सीमान्तकृत अथवा शोषणबाट सङ्घर्ष गरिरहेको लागि यो पर्याप्त छैन। कङ्गो मेरो देशमा उदाहरणका लागि यी तपाईँका भुइँ मान्छे र माथिल्लो तहमा भएका महिलाहरूको अभियानको जुन भिन्नता छ त्यसले चाहिँ एउटा सुसुप्त विभाजन ल्याइरहेको छ।
Et la base mouvement des femmes
गठबन्धनहरूले सधैँ सब जसलाई चाहिएको छ उसैलाई मात्रै फाइदा सधैँ पुर्याउँदैन र यस्तो पनि छ कि
trop souvent de s'exprimer pendant que d'autres
जोसँग पहिले नै चाहिँ आफूलाई व्यक्त गर्ने अवसर छ त्यसलाई मात्रै अवसर दिइरहेको जस्तो देखिन्छ र जो अरू चाहिँ छन्, अरू चाहिँ एकदम सुसुप्त लुकेर आवाज र तपाईँको दृश्य नभइकन चाहिँ सङ्घर्ष गरिरहेका छन्।
Nous devons
हामीले यसको बारेमा चाहिँ विचार गर्नुपर्छ, यो असन्तुलनलाई, यो हाम्रो सोचको विकासमा, हाम्रो सिद्धान्तको विकासमा विचार गर्नुपर्छ। र केही केही कुरो मुद्दाहरू चाहिँ एकदम ठुलो भएर आउँछन् तर तिनीहरूले वास्तविकता चाहिँ सधैँ मुखर गरेका हुँदैनन् र हामीले कहिलेकाहीँ चाहिँ यो छलफल एक सबैजनाको लागि एउटै खालको बनाउने पनि दिशामा अगाडि बढेको देखिन्छ। र यो तपाईँ विविधता तर विभिन्न तहको संलग्नता र विभिन्न खालको विविधताको आवाजमा चाहिँ महिलाको अभियान अगाडि बढ्नुपर्छ र हामीले शक्ति र स्रोतको चाहिँ असन्तुलित हस्तान्तरणको बारेमा कुरा गर्नुपर्छ र हामीले सानो सानो तपाईँको सबै यस्ता अभियानले प्रत्येक संस्थालाई एक ठाउँमा ल्याउनुपर्छ र आफ्नो क्षमता विकासलाई पनि अगाडि बढाउनुपर्छ। यो सबै सीमितता हुँदा हुँदै पनि हामीले के विचार गर्नुपर्छ, के देख्नुपर्छ भने गठबन्धनका केही सकारात्मक कुराहरू पनि छन्, किनभने यिनीहरूले चाहिँ तपाईँको ऐक्यबद्धताको सञ्जालहरू बनाएका छन्, मञ्चहरू बनाएका छन् र एक हिसाबले चाहिँ महिलाहरूको लागि चाहिँ एक ठाउँको भिजिबिलिटी दिएका छन् विभिन्न देशका महिलाहरूलाई। र यसले चाहिँ तपाईँको यो हाम्रो सबैजनाको सङ्घर्षको विषयलाई लिएर सामूहिक चेतनालाई पनि अगाडि बढाएका छन् र सँगसँगै के सम्भव बनाएका छन् भन्दाखेरि हामी मिलेर हामीले यो पुँजीवाद, सैन्यीकरण अथवा चाहिँ पितृसत्तालाई चाहिँ हामीले चाहिँ यो जुन सबैतिर फैलिएको छ यसलाई चाहिँ एक हिसाबले धक्का पनि दिइरहेका छन्। र यो प्रगतिले के देखाउँछ भने तपाईँको गठबन्धनको काम चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ। तर हामीले के विचार गर्नुपर्छ भने यसलाई अझै गहिरो बनाउनुपर्छ, अझै यसलाई पुनः सन्तुलित बनाउनुपर्छ। आज हामीले चाहिँ यो गठबन्धनलाई चाहिँ एकदम ठोस काम दिनुपर्छ, यसलाई रूपान्तकारी बनाउनुपर्छ। पहिलो कुरा, हामीले यसलाई द्विपक्षीय र एउटा हरिजेन्टल हिसाबले हेर्नुपर्छ। यसलाई चाहिँ माथिबाट तल आउने भन्दा पनि समानान्तर हेर्नुपर्छ, सम्बन्धमा हेर्नुपर्छ। र गठबन्धन भनेको एउटा सम्बन्ध हो, समानताको सम्बन्ध हो, जहाँ प्रत्येक अनुभव चाहिँ महत्त्वपूर्ण हुन्छ र प्रत्येक सङ्घर्षले योगदान दिन्छ, एउटा कुरालाई अर्को कुरालाई योगदान पुर्याइरहेको हुन्छ। अर्को कुरा भनेको ऐक्यबद्धतालाई बलियो बनाइनुपर्छ क्षेत्रीय बैठकहरू मार्फत, र यस्ता बैठकहरू महत्त्वपूर्ण हुन्छन्। महिला आफै एउटै तपाईँको महादेशमा भएका चाहिँ महिलाहरूलाई सशक्तिकरणलाई चाहिन्छ र यो चाहिँ स्थानीय रणनीतिहरूलाई र विकासहरूलाई अगाडि बढाउनलाई पनि महत्त्वपूर्ण हुन्छ। र हामीले सबै आवाजलाई समेट्नुपर्छ, तपाईँको स्थानीय समुदायका महिलाहरूलाई, त्यसै गरी आप्रवासी महिलाहरूलाई, युवा महिला, आदिवासी जनजाति महिला र युद्धमा फँसेका महिलाहरूका अथवा सीमान्तकृत महिलाहरूको पनि आवाजलाई समेटिनुपर्छ। यो विविधताले हाम्रो अभियानलाई चाहिँ एकदमै बलियो बनाएको छ र यो तपाईँको गठबन्धनको कामको चाहिँ एउटा राजनीतिक आयाम हुन्छ। र यो चाहिँ तपाईँको एक आपसमा सिक्ने मात्रै होइन, यो चाहिँ एक आपसकोलाई यो शक्तिको सन्तुलनलाई बलियो बनाउने हो र त्यसै गरी यो पितृसत्तात्मक र आर्थिक शोषणलाई हल्लाउने हिसाबमा पनि अगाडि बढ्छ र तपाईँको हिंसा र सँगसँगै वातावरण विनाशलाई पनि यसले धक्का दिनुपर्छ। मेरा कमरेडहरू, जुन हामीले अन्तर्राष्ट्रिय कामहरू भइरहेको छ, यो चाहिँ तपाईँको यो सबै कामको चाहिँ एउटा कार्यको एउटा मञ्च हुनुपर्छ। यो हाम्रो शक्तिलाई बाँड्ने एउटा मञ्च हुनुपर्छ, हाम्रो सङ्घर्षलाई अगाडि बढाउने एउटा ठाउँ हुनुपर्छ। हामीलाई
Pour construire des vrais alliances de terrain et bien vivant entre femmes, entre organisations, entre régions.
यस्ता चाहिँ गठबन्धनहरूको तर्क जुन छ, जुन माथि मात्रै तपाईँको अभियान भन्छन् माथिल्लो तहमा, त्यस।